मादल ल्याएको भए त रमाइलो हुन्थ्यो नि।
हे तिमी कहाँको, म कहाँको, कहाँको वालिङसम्म थियो र भेट भएको। तिमी कहाँको, म कहाँको, कहाँको वालिङसम्म
थियो र
भेट भएको।
ए आदि खोले मसिने बगरा लाउँदै माया छुटाउँदैन गर।
आदि खोले मसिने बगरा
लाउँदै माया छुटाउँदैन। हे भेट हुन नि भएछ कसरी 35 काले भेट्या छु 70। हे भेट हुन नि भएछ कसरी 35 काले भेट्या छु 70। आदि खोले मसिने बगरा लाउँदै माया छुटाउँदैन गर। लाउँदै माया छुटाउँदैन गर।
हे 16 वर्षे छ मन ए त्यति सानो हेपेर नभन।
त्यति सानो हेपेर नभन। आदि खोले मसिने बगर लाउँदै माया छुटाउँदैन गर। आदि खोले मसिने बगर लाउँदै माया छुटाउँदैन गर। हे खाना खान्छु म त ज्यान लाउँदा ए मोटा मोटा देखेसी रिस लाउँछ। खाना खान्छु म त ज्यान लाउँछ मोटा मोटा देखेसी रिस लाउँछ। आदि खोले मसिने बगर लाउँदै माया छुटाउँदैन गर।
ए केटा मान्छे कता छ ध्यान, ए खानदानी हो मायाको यो ज्यान।
केटा मान्छे कता छ ध्यान खानदानी हो मायाको यो ज्यान। मसिने बगर लाउँदै माया छुटाउँदैन गर। मसिने बगर लाउँदै माया छुटाउँदैन गर। हे भनौँ भने तिम्रो मन होला के ए अलि धेरै खानी ज्यान होला के। ए भनौँ भने तिम्रो मन होला के अलि धेरै खानी ज्यान होला के। ए आदि खोले मसिने बगर लाउँदै माया छुटाउँदैन गर। ए आदि खोले मसिने बगर
ल हजुर, अब
ए एउटा भन्छु म।
धन्यवाद, यहाँहरू निकै उत्कृष्ट दोहोरी गाएर रमाइलो गराउनु भयो। अब भने हामी खाना खाएर फेरि हामी गीतमा नाच्नेछौँ र हाम्रो कोष र सहकारीको पनि आजै लगानी गर्ने हुनाले यहाँ जो जसलाई रकमको आवश्यकता छ हाम्रो कोषाध्यक्ष तथा सहकारी सञ्चालिका रक्षा गैरे लुइटेलज्यूसित सम्पर्क गरी आज ऋण लिन सक्नुहुनेछ र नियममा आबद्ध भएर हस्ताक्षर गरेर चाहिँ रकम लिनुहोला भन्न चाहन्छु। हस्त, धन्यवाद।
हस् त, धन्यवाद। अब खाना खानलाई चाहिँ नि अहिले बिदा दिएको छ, हाफ टाइम दिएको छ।
बोफे स्थान
खानासाना खाएपछि चाहिँ नि फेरि आज रमाइलो हुनेछ होइन।
फेरि नाच,
यता हाम्रो सर चाहिँ एकदम जोसिलो पारामा आउनु भएको छ है।
फेरि नाच्नेछौँ
सबै सरहरूलाई पनि यसो स्वागत गर्न चाहेँ। हजुर
हामीले वालिङ समाजलाई एकदम माया गर्ने हाम्रो प्रिय मित्र Bamdev Thapa, युट्युब च्यानल सब्सक्राइब गर्नु, लाइक गर्नु और सबैले सेयर गर्नु।
हजुर हजुर, ल ल सुन्नुभयो होला नि तपाईँहरूले के के गर्नुपर्छ भनेर है।
जय वालिङ।
सबै उहाँ सरले भनिसक्नु भएको छ भने अब खाना खानेतर्फ लाग्नुपर्छ। यतै वालिङ समाजको एउटा महिला दिदीहरू चाहिँ नि एकदम ड्रेसमा आउनुभएको छ। ल हेर्नु, ल हाम्रो दिदीहरू कति छिटिक्क पारेर आउनुभएको छ भने आजै थोरै थोरै क्लिपहरू लिन्छु है म तपाईँहरूको है त।
सम्पूर्णमा नमस्कार।
ल
खाना चाहिँ हाम्रो एकदम तयारी अवस्थामा छ। सबैजना लाइनमा बसेर अनुशासित तरिकाले खाना खाइदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ।
ल जानु जानु त सबै जानु पऱ्यो नि। ए यता पनि आउँदै रहेछ, यता झन्। ल हेर्नुहोस्, क्यामेराले यसो चाहिँ क्याट गर्दाखेरि यति राम्रो देखाएको छ। ल हेर्नुहोस्, सबै कुना कुना लुकेर बस्नु भएको रहेछ।
अलि मिलेर बसौँ न यता त,
यता पनि यता पनि।
अगाडि बसे पनि हुन्छ।
अब म चाहिँ यहाँ खाना खाने बसिरहेको छ हाम्रो दिदीबहिनीहरू सबै, उहाँको टिमहरू वालिङ स्याङ्जा समाजको। अनि म चाहिँ थोरै खाना खाइरहेको छ, खाना खाइरहेछ भने म चाहिँ थोरै झलकहरू चाहिँ देखाउन चाहन्छु है त सबैजनालाई। ल यहाँ चाहिँ यसरी सुरुमा चाहिँ यताबाट चाहिँ यसरी हामीले हेर्न सकिन्छ भने अब कोहीले खाएर पनि भ्याउन लगाइसकेको छ भने कोहीले चाहिँ भर्खर भर्खर खाँदैछौँ होइन। अब बिस्तारै खानु होला। अब हजुर, अब नपुगे चाहिँ नि, नपुगेको खण्डमा चाहिँ उता थप्न जान चाहिँ पाइने भयो होइन। हजुर सर,
ए अनि घर चाहिँ कहाँ पर्यो तपाईँको?
हाम्रो त आउनुपर्छ। हजुर हजुर, हाम्रो सर चाहिँ नि अब भ्याउन लगाइसक्यो गर सर, अब थाप्न पाइन्छ नि सर खाना।
हो, कुन युट्युब छ?
वामदेव थापा हो।
थापा हो।
हजुर,
खनाल एएस छ मेरो, खनाल एएस हेर्नु होला है, खनाल एएस।
पछि यसो कुरा गरौँला है त सर। हजुर, ल ल हस्। ल यता चाहिँ नि अब रायता लिएर आउनुभएको छ भने
भिलेज सिस्टम छैन होइन, खाली भइसक्यो छ, खाली भइसक्यो छ।
हाम्रो जनराजन सरले चाहिँ नि रायता बाँड्नु भएको छ होइन, रायता खिर हो।
खिर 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 हो, खिर हो।
ए हे मिठो।
घर हजुरबाले बनायो भन्दा नि मिठो छ।
ल ल ल ल ल ल, त्यसो भए अब
अनि भनाइ केही चाहिएको
ल हेर्नु, यति दयालु हुनुहुन्छ हाम्रो जनराजन सर चाहिँ। ल हेर्नुहोस् है, सबैलाई चाहिँ नि मिठो खानुपर्छ अरे क्या, के भन्छ भात खाएपछि चाहिँ नि गुलियो चिज खानुपर्छ अरे भात पचाउनलाई, त्यो भएर चाहिँ नि बाँडिराख्नु भएको छ। हजुर खाम्ला दिदी, खाम्ला, नातिकन खानु होला हजुरहरू पहिला, हाम्रो त अब आउँछ बिस्तारै। ल सर, हाम्रो साडु सर यता हुनुहुन्छ। ल के छ खबर?
ठिक छ।
खाना चाहिँ खानुपर्छ बिस्तारै,
खाना खाने धमाका तरिकाले नाच्ने हो चाहिँ।
रमाइलो गर्ने बाँकी नै छ होइन।
ल सोध्ने है त, कहिलेकाहीँ त्यस्तो हुन्छ कि नसक्।
ल यता ल दिदीहरू चाहिँ खाँदैछ। दिदी नमस्कार दिदी। हाम्रो दिदी त एकदम रमाइलो हुनुहुन्छ, गाउने पनि नाच्ने पनि, अनि अब सक्रिय यो समाजको पनि भन्न चाहन्छु। अनि के छ खबर, आरामै कि होइन?
कतिचोटि आउनुभयो मेरो भिडियोमा तपाईँ? त धेरैचोटि आउनुभएको छ, याद छ हजुरलाई? ल म त्यो पनि भनौँला अहिले एकछिनमा है। बिस्तारै भात खानु होला। ल हजुर, बिस्तारै भात खानु होला है त। ल यता पनि, यता चाहिँ नि नयाँ नयाँ हुनुहुन्छ होला, सायद पुरानै होला, अब मैले चिन्नु भएको छैन, त्यही भएर नचिने पनि यसो मैले क्लिपहरू चाहिँ खिचिरहेको छ। ल अहिलेलाई चाहिँ नि थोरै ब्रेक लिउँ, त्यसपछि ब्रेकपछि है त।
उहाँको उज्जवल भविष्यको कामना गर्दै वैदेशिक यात्रा सुखमय रहोस् भन्दै फेरि पनि शुभकामना व्यक्त गर्दछौँ। वालिङ युएई सम्पर्क समाज सम्पूर्ण परिवारको तर्फबाट उहाँको जीवनमा सफलताले भरियोस्, उहाँ जहाँ भए पनि वालिङ समाजप्रतिको माया सदैव रहिरहोस् भन्ने कामना गर्दछौँ। हस् त, धन्यवाद।
नमस्कार, एउटा सूचना हामीले यहाँ सम्प्रेषण गर्न गइरहेका छौँ। हिन्दू जागरण नेपाल युएई एवं स्याङ्जा सहयोग समाज र हाम्रो पालिका स्तरीय समाज कालीगण्डकी समाज, वालिङ युएई सम्पर्क समाज स्याङ्जा, गलेङ नगर समाज युएई, चापाकोट समाज युएईको संयुक्त आयोजनामा महारात्रि 2082 भव्य रूपमा आयोजना गरिएको छ। स्थान तपाईहरूले यो पोस्टर ब्यानरहरूमा देख्न सक्नुहुनेछ। नेपालदेखि चर्चित भजन गायक शिव शर्माको आगमन हुनेछ र हिन्दू जागरण समाज, हिन्दू जागरणले पनि विभिन्न हिन्दू जागरण, हिन्दुत्व सम्बन्धी हिन्दू धर्मावलम्बीको चाड महाशिवरात्रिको धेरै कार्यक्रमहरू प्रस्तुत गर्ने भएको छ। तसर्थ उक्त कार्यक्रमलाई भव्य र सभ्य रूपमा स्याङ्जाको गौरवलाई पनि अगाडि बढाउन यहाँहरूको साथ सहयोग र हातेमालोको आवश्यकता परेको छ। वालिङ युएई सम्पर्क समाज स्याङ्जा आफैमा पनि सह आयोजकको भूमिकामा रहेको हुनाले यो हाम्रो धार्मिक पर्वलाई भव्य र सभ्य रूपमा सफल पुर्याउन वालिङवासीको साथ सहयोगको अपेक्षा राख्नु भएको छ। यहाँहरू सबैलाई चुलै निम्तो व्यक्त गर्न चाहन्छु। धन्यवाद।
ल अब साथीहरू, अब हामी के भन्छु भन्दाखेरि अब यहाँ कार्यक्रम वालिङ स्याङ्जा समाजको कार्यक्रम भइरहेको थियो होइन, त्यसमा अब लास्ट त पुगिसकेको छ, हामी अन्त्य गर्न चाहन्छु साथीहरू। अब किनभने यहाँ वालिङ स्याङ्जा समाजको चाहिँ कार्यक्रम भइरहेको थियो होइन, रमाइलो पनि गर्यो, सबै नाचेको पनि देखाएको थियो, क्लिपहरू सबै तपाईँहरूले हेरिसक्नु भएको छ। अब चाहिँ हामी लास्ट लास्ट पुगिसकेको छ। अब उहाँ सरलाई चाहिँ थोरै दुई चारवटा कुरा आउनुहुन्छ सर भनेर मैले उहाँलाई स्वागत गरेको छु। सर नमस्कार, अनि हजुरको थोरै परिचय दर्शकहरूलाई भनिदिनु पऱ्यो।
नमस्ते। हजुर, धन्यवाद, thank you so much. मेरो परिचय चाहिँ, मेरो नाम सूर्य गोतामे।
हजुर
म विगत 21-22 वर्षदेखि युएईमा कार्यरत छु र वालिङ युएई सम्पर्क समाज स्याङ्जाको चाहिँ आजदेखि म प्रमुख संरक्षकको भूमिकामा रहेर संस्थालाई अगाडि बढाउन लक्ष्यमा लागेको छु।
हजुर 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 ल ठिकै छ सर। अब अनि तपाईँले के चलाउनुहुन्छ सर, थोरै यहाँ भनिदिनु नि त नाम चाहिँ।
मैले चाहिँ अहिले चाहिँ यो नयाँ जेनेरेसनहरूले एकदम रुचाएको होइन, यो फेसबुक पेज मेरो कथा भन्ने एउटा युएई, हजुर, फेसबुक पेज चलाइरहेको छु र युएईमा लुकेका आवाजहरू, जुन आवाजविहीनहरूको पनि आवाजको रूपमा चाहिँ मेरो कथालाई सम्पूर्ण नेपालीहरूमा सम्प्रेषण गर्नको लागि मैले युएईमा रहेका नेपालीहरूको कथा व्यथाहरू भन्नको लागि चाहिँ मेरो कथा नामक एउटा पेज चाहिँ चलाउन गइरहेको छु र यो लगभग अब मैले केही कामहरू त सुरु गरिसकेको छु र अब यसलाई चाहिँ कन्टिन्युएसन गर्दैछु।
हजुर, फेसबुक पेज होइन? हजुर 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 ल ठिकै छ। अब उहाँको पेजको नाम पनि भनिसक्नु भएको छ यहाँ। अनि तपाईँहरू सबै जति पनि मेरो भ्युवर्स हुनुहुन्छ उहाँको पेजमा गएर पनि फलो गर्नुहोला र उहाँको सबै के भन्नुभयो सर, मेरो कथामा गएर चाहिँ तपाईँहरूले त्यो मनको कथाहरू चाहिँ उहाँले बटुलेर चाहिँ सबै अपलोड गर्ने छ भन्ने चाहिँ।
मेरो कथा। Thank you so much sir. आजको दुनियाँ चाहिँ अब मिडियाकै दुनियाँ छ, त्यसकारण हामी चाहिँ मिडिया मार्फत सहकार्य गर्न पाउँदा चाहिँ मलाई निकै खुसी लागेको छ।
हजुर हजुर
Thank you so much त्यसको लागि।
हुन्छ सर। अब ठिकै छ, मेरो युट्युबमा पनि थोरै आइदिनु भयो, मलाई पनि खुसी लागिरहेको छ तपाईँलाई थोरै क्लिप लिन पाउँदाखेरि होइन। सबै हामी मिलेर अगाडि बढ्न चाहन्छु र पनि तपाईँहरूको साथ सपोर्ट पाउँछ भन्ने पनि आशा लिएको छ। र उहाँको फेसबुक पेजमा पनि गएर चाहिँ फलोहरू गरिदिनु होला, हेरिदिनु होला भन्न चाहेँ। अब भिडियोलाई चाहिँ यति नै भन्न चाहन्छु। अब फेरि अर्को भिडियोमा हेर्नको लागि चाहिँ मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि बेल आइकन दबाइदिनु होला। भिडियो के कसो लाग्छ हेऱ्यो भने चाहिँ कमेन्ट बक्समा कमेन्ट छोडिदिनु होला भन्न चाहेँ। अब हामी बिदा हुन्छ सर है, बिदा हुन्छ है त।
Thank you so much sir, एकदम समय र तपाईँको यो महत्त्वपूर्ण एउटा भ्लग होइन को लागि चाहिँ म तपाईँलाई धेरै धेरै शुभकामना।
हजुर हजुर हजुर
तपाईँको यो युट्युब च्यानलले चाहिँ मिलियन भ्युज क्रस गरोस्, तपाईँलाई एकदम हृदयदेखि नै शुभकामना व्यक्त गर्दछु।
हजुर। ल त सर, धन्यवाद धन्यवाद।
Thank you, नमस्कार।
ल सबैलाई बिदा दिन चाहेँ। अब चाहिँ यति नै भन्न चाहेँ। अब फेरि अर्को भ्लगमा चाहिँ नि भेटौँला साथीहरू है। ल बाई।